चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
चौतारीको बारा।
सुटिङ गर्दा चाहिँ एकदम खुसी लागेको छ। अब दीक्षा र म त गाउँठाउँकै मान्छे हो होइन र?
गाउँठाउँकै मान्छे है।
हजुर। र सानैदेखि पढ्नुपर्छ भन्ने विषयमा रहेछ, एकदम राम्रो लाग्यो। आफ्नै गाउँठाउँको बहिनीले त्यस्तो गर्दा 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बुटवलको गाडीमा।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साइनिङ नेपाल र म प्रेमराज लामिछाने उपस्थित भएको छु। आज हामी कमला नानीको सुटिङ भइरहेको स्थलमा आइपुगेका छौँ। कमला नानीलाई मैले देखिरहेको छु यति बेला। कमला नानी र सँगसँगै अर्को बहिनी छिन् एकजना, दीक्षा हुन् क्या हो सायद। एकदमै मिलिरहेको त जोडी मैले देखिरहेको छु, एकदमै चञ्चलतापन, उनीहरू नाचिरहेका छन्। म उनीहरूसँग केही कुराकानी गर्छु। आउनुहोस्, आजको यो भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
हे आफ्नो मना आफैले फेर्दिनु, दीक्षाको के दीक्षाको हिरो भन्ने गीत सबले हेरिदिनु। चौतारीको बर चौतारीको बर पिपलुलाई भर छैन पर पर मलाई माया गर।
चौतारीको बारा। ल आज कमलाले चाहिँ हाम्रो दीक्षालाई भेटाएको रहेछ होइन है।
हजुर, हाम्रो पहिला पनि भेट भएको थियो।
पहिला पनि भेट भएको थियो है, आज यहाँ सुटिङमा चाहिँ भेट भएको छ है।
हजुर हजुर,
एकदमै कस्तो लाग्यो दीक्षा र दीक्षा?
एकदम खुसी लागेको छ। खुसी त अब के भन्नु, सुटिङ गर्दा चाहिँ एकदम खुसी लागेको छ। अब दीक्षा र म त गाउँठाउँकै मान्छे हो होइन र?
गाउँठाउँकै मान्छे है।
हजुर, भेटिरहेको मान्छे हो।
दीक्षालाई पनि कमला मनपर्ने र कमलालाई पनि दीक्षा मनपर्ने है।
हजुर,
कमलाले दीक्षाको भिडियो हेऱ्यो, नयाँ नयाँ आएको छ नि।
एकदम राम्रो छ। यस्तो राम्रो गीत त मैले बच्चाहरूले पढ्नुपर्छ, यसरी हिँड्नु हुँदैन भन्ने विषयमा रहेछ गीत चाहिँ, एकदम राम्रो लाग्यो। आफ्नो लागि आफै हिरो भन्ने गीत पनि रहेछ र सानैदेखि पढ्नुपर्छ भन्ने विषयमा रहेछ, एकदम राम्रो लाग्यो। आफ्नै गाउँठाउँको बहिनीले त्यस्तो गर्दा एकदम खुसी छु।
ए दुईजनामा चाहिँ को जेठो कान्छो हो?
म जेठी छु।
तिमी कान्छे हो? ए नानीको चाहिँ सुटिङको कस्तो रह्यो अस्तिको त्यो हिरोवाला गीतको सुटिङ?
एकदम राम्रो। देख्नेले जे देखे नि, सोच्नेले जे सोचे नि, भन्नेले जे भने नि। नमस्ते, म दीक्षा ठकुरी। अहिले नयाँ गीत आएको छ हिरो भन्ने, हजुरहरूले न्यानो माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
Thank you.
सबैभन्दा पहिला सबैलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
Thank you.
Thank you so much, तपाईँहरू पनि एकदम कुराकानी गरिदिनु भयो
धन्यवाद।
हजुर धन्यवाद।
व्यस्तताको बावजुद पनि।
हजुर।
हजुर धन्यवाद।
कस्तो भइरहेछ सुटिङ, थोरै कुराकानी गरौँ।
आज सुटिङ चाहिँ एकदम रमाइलो भयो। आज चाहिँ जस इन्टरटेनमेन्ट नै एकदम गीत नै इन्टरटेनिङ खालको छ, अनि प्लस नानीहरूले पनि एकदम बिचबिचमा रमाइलो गरिदिनु भएको छ, अनि सबै हाम्रो टिमहरू पनि एकदम राम्रो छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम मजा भइरहेछ, एकदम रमाइलो भइरहेछ।
अब कमला बहिनीलाई देख्नुहुन्छ दर्शकबिन, एकदमै चस्मा लगाएर चिटिक्क भएर बसेछिन्। नानु चस्मा खोल्न मिल्छ कि मिल्दैन अहिले?
अब यो
ए
के अरे फ्ल्यास लाइट सबै आँखामा परेर आँसु आउँछ अहिले, अनि त्यो भएर लगाएको।
सही हो। अब योभन्दा अगाडि कमलाले आफै गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, आज चाहिँ दाइको गीतमा चाहिँ होइन कमला अभिनय गर्नुभएको छ। कमलालाई कस्तो लागिरहेछ थोरै भनिदिनुहोस् त।
एकदम खुसी लागिरहेछ।
गीत चाहिँ कस्तो लाग्यो हजुरलाई?
गीत त एकदम राम्रो छ होइन, एकदम खुसी लागेको छ मलाई नि।
हजुर हो है, हजुर।
यो पप लोक पप हो कि के गीतमा डान्स गर्न पाउँदा धेरै खुसी छु।
अब कमलाको आवाजमा पनि थोरै यो गीत सुनाउन न, कति राम्रो सुनिन्छ होला, थोरै गाइदिनुहोस् न। 1 2 1 2 ल ल 1 2 1 2 ल।
हजुर पनि गाइदिनु न।
कमलाले पहिला कमलाले गाउनु, त्यस पछाडि सरले गाउने ल।
गाइदियो
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई।
अरे वाह, ल फेरि टु बी कन्टिन्यू।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली कान्छी बुटवलको गाडीमा।
यही हो।
यही नै भयो। सरलाई चाहिँ कस्तो महसुस भइरहेको छ अब कमला घिमिरे बहिनीसँग तपाईँले काम पनि गर्नु पाउनु भएको छ, पछिल्लो समयमा कमला घिमिरेको चर्चा परिचर्चा देशदेखि विदेशसम्म छ, कस्तो होइन?
हो छ छ हो छ
छैन, कस्तो महसुस भइरहेछ?
त्यस्तो नानीको विषयमा चाहिँ म थोरै भन्न चाहन्छु होइन।
हजुर।
के अरे यो भिडियो गर्नुभन्दा पहिला पनि हामी रिलेसनको हिसाबले उहाँसँग नानी र नानीको बाबा अनि नानीको मम्मीसँग नाता 2 महिना अगाडि पनि हामी नाता सम्बन्ध जोडिसकेको छ होइन।
भन्नु भन्नु।
ए हजुर
पाँच खालमा मित दाई हुनुहुन्छ, अनि फेरि यता मित दाईको चाहिँ मित चाहिँ हाम्रो कल्याण प्रसाद घिमिरे कमलाको बाबा,
हाई
हजुर
अनि मिजु भएपछि अनि मैले मित दाई नै बनाएँ। अनि त्यसपछि अब नानी यता सम्बन्ध जोडेँ, म घरमा आउने जाने पनि गर्छु। अनि नानीहरूलाई के समस्या पऱ्यो भने गाडीको यता समस्या पऱ्यो अथवा केही हेल्प गर्नु पऱ्यो म हेल्प गरिरहेको हुन्छु।
हजुर।
र अनि त्यसपछि मैले चितवनमा प्रोग्राममा जाने क्रममा बाटोमा मैले मेरो गीत यो 1 2 1 2 भन्ने गीत मैले अरूलाई नै दिनु भनेर चाहिँ उस गरिरहेको थियो है यो गीत। अनि नानीलाई एकैछिन, अनि नानीलाई मैले यो गीत सुनाएँ कि गाडीमा है, पेनड्राइभमा थियो गाडीभित्र, मैले के अरे गीत सुनाएपछि नानीले एकदम मन पऱ्यो क्या, लगभग धेरैचोटि धेरै पटक लाउन पठाउनु भयो क्या नानीले, अनि 50 चोटि जति लाउन पठाउनु भयो।
तर दिन हुँदैन थियो। 50 चोटि होला।
अनि दाइ यो गीतमा म संवाद डायलग मात्रै होइन, म चाहिँ यो गीतमा म आफै मोडल गर्छु, मलाई जसरी नै मोडल गर्न दिनुपर्छ भनेर नानीले भनेपछि अनि नानीले नै भनेर मैले यो नानीलाई चाहिँ दिएको।
ए मैले हो हो म
अनि
बिचमा त नि बिचमा नानीलाई पनि गीत पनि गाउन दिनु पर्थ्यो नि, खासमा नानी त गायिका हुन् है, थोरै गीत गाउन दिनु पर्थ्यो हजुरले चाहिँ।
त्यही त नानीलाई यो दिने यस्तो के, यो नानीलाई दिने भनेर यो पहिला यो उस गरेको थिएन, यो डान्स क्रु कुनै पनि एउटा डान्स क्रुलाई दिने भन्ने हिसाबले बनाएको थियो।
तर मैले गाउँछु। उल्टो चस्मा ला, उल्टो चस्मा, उल्टो चस्मा कहाँ आउँछ? मैले कहाँ यसरी लाएको छु त?
अनि पछि नानीले मन पराएपछि अब के भन्दा अब यो 1 2 1 2 भन्ने यो शब्द पनि बच्चाहरूको लागि अलिकति, जस्तै पहिला मैले ए मेरो मामा फुलबुटे जामा भन्ने गीत निकालेँ नि, त्यो गीत पनि अलिकति क्याची सङ खालको थियो, यो पनि 1 2 1 2 भन्ने बच्चाहरूले प्रायः मनपर्ने खालको भएर अनि नानीलाई पनि मिल्यो र नानीले पनि मन पराइदिनु भएको भएर मैले नानीलाई चाहिँ जोड्या हो। र योभन्दा अगाडि हामीले यो यही गीतमा यही भाकामा नानी र मेरो चाहिँ दोहोरी बनाएर डुएट बनाएर गाउने भन्ने त्यस्तो खासै प्लान भएन, गीत पहिले निस्किसकेको थियो। यो 2 महिनाभन्दा अगाडिकै रेकर्डिङको गीत हो। अनि 2 महिना पश्चात उनीहरूसँग मेरो रिलेसन जोडेपछि अनि नानीलाई पनि ल गरौँ यता भनेर अब हजुर
ओके, अब सुटिङ पनि अझ पनि बाँकी छ, रात परिसकेको छ, म
हो
हजुर
तपाईँलाई एकदमै इङ्गेज पनि गराउन चाहन्न।
हजुर राति पर्छ बाबाई। हजुर
अब यतापट्टि नानी बसिराख्नु भएको छ, दीक्षा नानी है, कस्तो लागिरहेछ
हजुर हजुर
धेरै रमाइलो लागिरहेको छ,
है? अब कमला घिमिरे बहिनीसँगको दोस्तीयारी कस्तो बढिरहेछ अगाडि?
धेरै नै
कमला घिमिरे कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि?
राम्रो।
राम्रो लाग्यो।
हजुर,
कमला घिमिरेको सबैभन्दा मनपर्ने गीत?
सबै मनपर्छ।
सबै मनपर्छ, एउटा गीत गाइदिउ त।
ओइ गाउन मलाई
ए नानी तिमी उसको तर्फबाट है फेरि
उसलाई हेरेर गाउनु पऱ्यो ल, रियाक्सन ल, एक्टिङ गरेर जस्तो।
होइन, अब उसलाई हेर्नुमा गीत चाहिँ आफ्नै गाउँछु।
ए उसलाई हेर ल ल, तिमीले यसो गर, तिमीले यसो अभिनय गर, तिमीले अभिनय गर दीक्षा।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको।
रक पनि आयो त्यहाँ त। अब
फर्स्ट र थर्ड भयो होइन, दोस्रो पनि अलिकति बहिनीले गीत गाइदिनु,
अब दोस्रो गीत पनि थोरै गाइदिनुहोस् ल, दोस्रो गीत गाइदिनु ल।
सबै गायो नि त बहिनी।
हे बाँचुन्जेल तेरो र मेरो मरेपछि दाउराको चौघेरो पानी झर्यो भिरालो जिन्दगी गर्ने खाने मर्ने जाने हो केलाई लिन्छौ पिरालो।
अन्त्यमा छौँ, अन्त्यमा चाहिँ मैले के हेर्न चाहन्छु भने तपाईँले गीत गाउनु पऱ्यो अनि दुईजना नाच्नु पऱ्यो है।
मैले पनि जानेछु।
ल यही गरौँ है त।
1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बोटलको गाडीमा, जाउँले कान्छी बोटलको गाडीमा। धन्यवाद।
Thank you so much यो टाइमको लागि सबैजनालाई, हाम्रो कमला बहिनी, दीक्षा बहिनी अनि तपाईँलाई पनि है त।
हजुर हजुर धन्यवाद।
Welcome, नमस्ते नमस्ते।
र जति पनि चाहिँ दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई मेरो म गायक सञ्जीव सिंह राणाको नमस्कार।
झोर्ले झोर्ले झोर्ले
पहिलाको गीत पनि जसरी मन पराइदिनु भयो त्योभन्दा अझ बढी मन पराइदिनु होला भन्न चाहन्छु यो मामा टूलाई। त्यस कारणले यो गीत जहाँसम्म लाग्छ राम्रै बनेको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि सबै नानीहरूसँग दुईजना एउटै ठाउँको भाइरल नानीहरूसँग चाहिँ काम गर्न पाउँदा पनि है।
हो राम्रै बनेको छ। हो हामी दुईजना दिदी बहिनी जस्तै हो क्या।
अब नानीसँग सम्बन्ध छ, नानीसँग पनि बिस्तारै जोडिँदैछ र बच्चा हो, सानो हो, एकदम माया लाग्छ पनि मलाई होइन। म एकदम हेल्पफुल पनि छु यो विषयमा, त्यस कारणले सबैले माया गरिदिनु होला यो गीतलाई भन्न
मलाई पनि तपाईँ ठुलो मान्छे हो, त्यही भएर एकदम आदर माया लाग्छ।
रेस्पेक्ट।
चाहन्छु। तपाईँहरू आइदिनु भयो, सबैले चाहिँ सपोर्ट गरिदिनु भयो, सम्पूर्ण मिडिया होइन, तपाईँहरूले जनाउने सबैजनालाई चाहिँ म मेरो सञ्जीव सिंह राणाको तर्फबाट चाहिँ उच्च सम्मान
ल धन्यवाद सबैलाई, धन्यवाद।
एक मुष्ट समान छ।
व्यक्त गर्न चाहन्छु र हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।